सेवा सेवारो, म सरिता राई यहाँहरूलाई हार्दिक स्वागत छ नयाँ दिन नयाँ भिडियो। अनि सरिता राई युट्युब च्यानलमा पनि यहाँहरूलाई स्वागत छ। सदाझै मेरो युट्युब च्यानललाई धेरैभन्दा धेरै माया गरिदिनु होला, गरिदिनु भएको छ, त्यसप्रति आभारी पनि छु। यहाँहरू एकदम धेरै आराम कुशल हुनुहुन्छ भन्ने मैले आशा पनि लिएको छु। देख्नुहुन्छ अम्लिसो बारीमा यो के गर्दैछ भनेर। अनि घरदेखि नजिकै 2-3 मिनटको बाटो पनि होइन, नजिकैमा यहाँ हाम्रो बारी छ। अनि बारीमा चाहिँ म दाजुहरूसँग आएको, दाजुहरू अनि दाजु भाउजू अमिरजी थोरै दाउरा चिर्नु के छ भन्नुभयो। अनि म पनि जान्छु भनेको अमिरजी चाहिँ तिमी बिसन्चो छौ, के के लाग्छ होला नजाऊ भन्दै हुनुहुन्थ्यो। अनि जान्छु भनेको। अनि फेरि दाजु चाहिँ च्यान पनि छ दुईवटा हुन त भरे फेरि बिरामी भइस भने भन्नुहुन्छ क्या अमिरजी। अनि होइन म जान्छु यत्तिकै, मलाई बस्दा बस्दा दिक्क लाग्यो भनेर म चाहिँ यहाँ आएको छु। अनि यहाँनिर तपाईँहरूलाई म एउटा कुरा देखाउँछु ल, हाम्रो पुरानो धारा हेर्नुहोस् न। यो धारासँग यति धेरै सम्झनाहरू जोडिएको छ। पहिला हामी सानो सानो हुँदाखेरि याद छ क्या, यहाँनिर पानी आउँथ्यो अनि पानी आएर हामी यहाँ भर्न आउँथ्यौँ, नुहाउन एक के के गर्न आउँथ्यौँ क्या। त्यति बेला कस्तो ठुलो धारा जस्तो लाग्थ्यो, अहिले चाहिँ यस्तो रहेछ। अहिले त पानी सानी केही आउँदैन, अहिले त सबै घर घरमा पानी आउँछन् है। यसरी घर अब पारी पारी, हाम्रो घर अलिक माथि हो नि त, अनि यसरी यहाँ पानी बोक्न आउने कुरा पनि भएन। यो कहिलेको पालाको पानी हो, हामीलाई अलिअलि याद छ पानी आउँथ्यो, अहिले त आउँदैन। दाजु यिनीहरू त कागतीको बोट हो कि क्या हो? ए कस्तो दुई बोट हो?
त्यहाँनिर छ नि टन्नै। ऊ अलि माथि छ, परतिर रोपेको छैन नि, के रोप्नु त?
ए कागतीको बोट।
कोही मर्दैछ, कोही किराले खाँदैछ।
यहाँनिर दाजु चाहिँ दाउरा चिर्न थालिसक्नु भएको छ।
अन्त है देखेको
हाम्रो गोरुहरू हुनुहुन्छ यहाँ। अमिरजी चाहिँ यहाँ के हेर्दै हुनुहुन्छ?
हाम्रो सन्तानहरू भन्दा पनि
अस्ति यहाँनिर त दाजु के अरे लसुन त भएन रहेछ नि, आमाले घामै त लागेन भन्दै हुनुहुन्थ्यो।
लसुन त यसपालि
त्यही त।
होइन
यो त काँचो नै चिरिहाल्यो भए त चिरिन्थ्यो नि मजाले।
ऊ दिनु न पानी, उमा हालेको पाइप उमा लाउनु न, देखिन।
के अहिले भरेर हौ यो त
झर्नु। अमिरजी मेस्सीको फ्यान हुनुहुन्छ, दाजु फेरि उता के अरे नेमारको यहाँ झगडा पर्छ होला हौ। हाम्रो दाजु कट्टर नेमारको फ्यान, अमिरजी मेस्सीको फ्यान। यो झिक्राहरू पनि सोर्ने बेला भएछ सबै।
सोह्र तल्लो गएर
म होइन सोर्नु त सोर्छु,
छाडेर
डरले
तर डर लाग्छ क्या, हान्छ जस्तो लाग्छ मलाई त। किन हौ किन,
म त धेरै धेरै नछिको अन्त
म त लास्टै डर लाग्छ। त्यो जब दाजुसँग हामी उयो गर्थ्यौँ नि दाजु, अनि मलाई हानेको याद छ मकै छर्दाखेरि हो, त्यहाँदेखि त लास्टै झन् डर लाग्छ। म त यिनीहरू त हेर्नु पनि सक्दिनँ, यति डर लाग्छ।
यो त काँचो काँचोमै पहिल्यै चिरिहाल्यो भए त चिरिन्थ्यो होला मैले त। सुकेपछि त अलिक
काटिराखेर
यो पानी खेर जाँदैन अब यसरी बाहिर।
ठुलो पो रहेछ पानी त।
ड्रममा
ए तर ड्रममा आइहाल्छ, माथिदेखि ल्याइ पठाउनुहुन्छ। ए अमिरजी चाहिँ यतिखेर त्यही अगायो। ल ठिक छ, वस्तुलाई ऊ फेरि अर्को आउँदैछ दिँदाखेरि चाहिँ होइन अरे। दुईटा बन्चरो भएको भए चाहिँ साह्रै सही हुन्थ्यो।
त्यो अहिले चोट पारे
माथि गाडी गर्दाखेरि बाटोमा भेटिन्छ।
गेमाले चाहिँ कहाँदेखि घाँस ल्याउनु भएको रहेछ हौ? ए
लिम्बूहरूलाई त बुझ्ने बनाइसकेको होला।
त्यही त। अमिरजी
उहिलेको
के गर्नुभएको तपाईँ?
भिडियो चाहिँ बनाउँछु है तिमी।
दोकानमा जाँदो रहेछ त दियो
नबनाउनु अनि म भिडियो बनाउनै आएको, काम गर्न आएको होइन नि त म। अनि
घाँस काट्नु थाल न त भन्नु पऱ्यो यहाँनिर।
ए अँ हो नि, म घाँस अहिले ऊ त्यही सुकी जान्छ भनेर टम्बुले छोपिरहनु भएको छ, अनि मैले काट्दाखेरि झन् सुकी जाँदैन।
आउन त
म त नि साह्रै पो यिनीहरूलाई त हान्नु पो खोज्दो रहेछ यहाँ छेउमा आएको त
डराउँदै डराउँदै जान्छ अनि
होइन नि त। म यहाँनिर भिडियो गर्नु पर्यो भनेर आएको कि पुरै मलाई त अनि हान्नु पो खोज्छ त यिनीहरूले त।
चिन्छ पो त यिनीहरूले पनि।
हे पेर मलाई त साह्रै पो हेपे त।
सोमे त अनि सुतिरहनु
अरू कहाँ गएछ?
माछा मारेर सोमे
को सुतिरहेको थियो?
माछा मार्नु गयो अरे
समीर?
सोमे तीर्थको आमा पनि गयो अरे।
ए ल तीर्थगाममा पनि गएको? ए
तीर्थको पाला पुष्पालाई जाँड पठाउनु
नसुर्ता भनेको आउँदैन अरे भाउजू आज मेरो जन्मदिनमा पनि भन्दै
बहिनीको जन्मदिन।
आज त्यहाँ अर्को बहिनीको भाउजू चाहिँ पुरै झ्याङ्गाङ लाउँदै हुनुहुन्छ। अन्त
के हो पालुङ्गै भनेको
पालुङ्गो होइन कस्तो हो
पालुङको कि खै के भन्छ हौ यो झापातिर साह्रै किनेर खान्छ हौ मान्छेहरूले। ए अर्को यो साग पनि गर्नुभयो अरे। ए भेन्डी पो रहेछ। ए भेन्डी कि बैगुन भेन्डी
बाख्राहरूको बानुै भनेको त।
यहाँनिर यो साग मिठो हुन्छ नि, भेन्डीहरू पनि पलाउँदो रहेछ।
हिजो रहेछ।
घाँस पनि कहिले काटेको घाँस यो।
हिजो होला।
सबै उयो भइसक्यो,
अब घाँस उता उनीकै आँखा अगाडि लडिराखेको छ, खानु पाउँछ सुकेको।
गाह्रो छ हौ।
यहाँ देखाइदियो न, धेरै सेवा सुविधा हुँदा पनि के हुन्छ अरे भनेर।
त्यही त हो नि, गाह्रो छ।
अब उसको ओछ्यानमै छ हरियो घाँस,
अब ओछ्यान यहाँ छ वस्तु, यहाँ छ घाँस, अनि खानु पर्ने यस्तो सुकेको, गाह्रो छ।
खानु चाहिँ फेरि खानु चाहिँ सुकेको।
अब फेरि अब अहिले कहिले काटेर लगाइदिन पनि त भ्याइँदैन नि त। अनि अब यसरी गरौँ भन्दाखेरि यस्तो छ, गाह्रो छ हौ जिन्दगी।
काट्नु थालिगयो न भुइँ त्यहाँनिर।
मैले ल एकछिन भुइँघाँस कहाँ छ, भुइँघाँसै छैन यो ठाउँमा। यो त अनि भेन्डी पनि रहेछ नि, तर यो सबै किरा अनि सुरुमै लाग्ला जस्तो भइरहेको छ त भेन्डीको त। अनि
यो वडादेखि लिएको होइन,
ए मैले अस्ति ल्याइदिएको पो होला।
पछाडि पनि दिएको थियो।
ए पछाडि पनि दिएको थियो।
सेलुमको आमाले ल्याइदिएको।
ए अन्त भनेपछि यो साग पनि दिएको हो कि क्या हो?
खै आमाले बिउ राख्नु भएको
अन्त
भरे कुद्यो भने त पक्रिनु सर।
यिनीहरूलाई चाहिँ अब दाजुले एकैछिन छोडिदिन आँटेको, तर कहाँ पुग्छन् होला नि त फेरि।
चलाइबस्नु त म
अनि
झर्नु तल बाटोमा
अरे दाउरा चिर्दै हुनुहुन्छ, अमेलजीहरू गल्नुभयो।
ऊ गएर उ गएर भित्ता हान्छ,
ओ अब थालिगयो नि अब फेरि भित्ता हान्न। ए
भित्ता हान्ने मात्रै पर्छ। योभन्दा पहिलाको ठुलो गोरुहरू त झन् खतरा थियो। भित्ता त ढुक्क
ओ
त्यो डोरी पनि फेरि अल्झेर
हुन्छ भाइ, त्यो त त्यतिकै, यसलाई त यता राख्नै पर्छ।
लु हेर लड्न पो थाल्यो अब।
यिनीहरूको त यही ढङ्ग पारा
नगर्नुहोस्, होस् न त्यहीँनिर, अहिले यतै आउँछ।
हेर म हेर भुइँ खानु
ओइ ओइ
तल जानु नदिने बाटोतिर
ओइ कसम हानेर
उतै झार न तल बारीमै झार,
ओइ यिनीहरूले त कसम उयो गरी पठाउँछ होला,
तलै झार।
झन्डै मलाई त लडाइ पठायो त नि। यिनीहरूलाई कति पछाडि खोलेको पुरै यसरी बाज्दैछ हेर्नुहोस् है कति। ल अनि भिडियो गरेको थाहा पाएको जतिकै चुप लागेर बस्छ त यिनीहरूले त। अनि भिडियो गरेको थाहा भयो तिमीहरूलाई अझ म ल हेर न। अनि अब चुपचाप बसेको यतानिर चाहिँ यस्तो छ। अब कहाँ गयो फेरि, अहिले निखिल कट उफ्रिँदै आउँछ फेरि। फेरि थालेको अवस्था छ। आजभोलि त पहिला पहिला चाहिँ गाईबस्तु साह्रै चराउने चलन थियो, आजभोलि त घाँस काट्दै यसरी थलोमा दिने चलन आयो होइन। अन्त कति पछाडि खोलिदिएको त यसरी उफ्रिँदै हेर बाजेको। ल एउटाले लडाएर तलै पुर्याइ पठाउँछ होला हौ। यस्तो छ, यस्तो छ अवस्था। यहाँभन्दा तल चाहिँ नजाने रहेछ यिनीहरू।
जान्छ नि एकछिनमा, गएपछि फेरि गएको गएकै हो।
त्यही त। अन्त प्राञ्जल कतिखेर आउनु भएको? अहिले भर्खर? अनि यहाँ त थपक्क आउनु के बस्नु भएको। मलाई हाँस उठेको आयो कि त्यो चाहिँ भिडियो गर्नु पर्ने त, कस्तो हाँस उठ्यो क्या।
अनि भाइ रुँदै छैन?
भाइ रुँदैछ कि छैन?
एक्लै?
सब्जी खै?
अनि
ऊ माथि भाइ त आइपुग्यो हो।
प्रकट नै रुयो भनेर भाउजू र म चाहिँ घर आउनु आँटेको। आमा नै प्राञ्जल भाइसँगै आएको।
ए ओइ, तपाईँ त तल नजानु न।
अचम्म,
काम पो छ त घरमा।
ए भगवान्, सघाउने पुसेर अब पापालाई दाह्रो चिर्न सघाउनु जानु। अँ रेडली चिर्न जानु जानु, सघाउने होला नि त होइन?
हो,
नजानु त्यहाँ, तर नजानु होस्, यहीँ बस्नु।
नजानु, लाग्छ नानी।
त्यहीबाट हेर न,
सघाउने अरे हौ।
पछि ठुलो भएपछि सगाउनु पर्छ। भिडियो गरिरहेको त सघाउँछु भन्छ कि भन्दैन। पछि ठुलो भएर सघाउने कि नसघाउने?
ल पछि ठुलो भएर सघाउने कि नसघाउने?
सघाउने।
चाखेर हेरेर भन्नु,
पछि पछि यता मलाई हेरेर सघाउने कि नसघाउने?
सघाउने।
के गर्नु?
दाउरा चिर्नु भन्नु,
दिनु।
काम गर्न
सघाउने भन्नु, सघाउने नसघाउने काम गर्नु चाहिँ सघाउने भन्नु, सघाउँछु भन
प्रायः ठुलो भएर त घाँस काट्छ नि।
सघाउनु पर्यो है, बुझ्यो?
न,
अँ अहिले भनेको मात्रै होइन, पछि भिडियो देखाइ देखाइ पो म त फेरि काम गर्न लाउँछु नि।
होमवर्क छ कि छैन?
ओके भन्नु न यसरी भान्जो, ओके आन्टी भन्नु न, यसो आन्टीलाई ओके आन्टी भन न।
खै यता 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 भिडियोमा
सुताउँछ मान्दैन, अब त तर्सिने गरेर रुन्छ र अहिले त उमेर पुगेको छोरो सुन्दैन।
एउटा आइपुग्यो फेरि त्यहाँनिर, को हाँस्दै हाँस्दै आइपुगिरहेछ कोही कोही मान्छेहरू फेरि।
आउनु आँटेको।
अन्त अनि हामी त आउनु आँटेको कि खासमा, तर प्राञ्जल देखेर यहाँ हाँस्दा हाँस्दा यसो गरेर माया लाग्दो तरिकाले यहाँ बसिरहेको रहेछ। म अब यस्तो उठेर अब चाहिँ जानु पर्यो भनेर हेरेको त। आयो म त हाँस्दा। आलु उसिन्नु भयो आमा? सानो सानो कि ठुलो ठुलो?
ठुलो
सानो सानो उसिन्नु पर्थ्यो नि, सबै काचा किचिक बनाउने हो नि त।
किन ठुलो पनि पटक पटक हुन्छ त, ठुलो अलिक बिग्रिन्छ।
है सानो, खोइ घरमा रुने को? यता हेर्नु त, यता हो,
फकाउँदा पनि मान्दैन त।
दिप्तीको बहिनी अनन्त आमा बिना पनि
यता यता हेर्नु न।
बुढो भइसक्यो।
पगलु
कहाँदेखि बन्चरो एउटा लियो फेरि?
तल अनुष्काहरूको देखेँ।
पगलु यता हेर्नु त, घरमा रुने मान्छे को हो?
उता आन्टीले आन्टी
यही मान्छे हो रुने मान्छे। लु आयो म त
कलिलो माम खाऊ भनेको भोक लागेको छैन भन्नु,
ल। अनि अहिले त कोमाले केही पनि दिएन भन्दै आइपुगेछ त।
माम खानु भनेको भोकै लागेको छैन भन्दै।
ल कोमाले केही दिएन भन्दा थियो।
माम खाऊ भनेको किन खाँदिनँ भन्यो?
होइन हौ अर्को भन्नु न।
के अर्को म थाहा भएको
के अर्को के हो पागु चाहिँ?
त्यहाँ झुन्डाएको थिएँ किचनमा।
ए के भयो? के भयो?
गाडी त आइपुगेको छैन होला।
के भयो हाम्रो पगुलाई?
अनि त्यहाँ तल तिमीहरू आएको छ त भेट भयो
यहाँनिर चाहिँ अनि सबै भेला भइरहेछ म्याम।
आन्टीले
म अब अहिले त मलाई कुट्नुलाई पो त। अँ म त भाग्छु। यो मान्छे त साह्रै फटा छ हौ, मलाई कुट्नलाई पो लट्ठी पुरै उयो गरिँदैछ। अँ को नि हो घरमा? को रुयो?
आन्टीले के भन्नु?
घरमा को रुयो?
भन्नु
अँ अहिले पुरै
भनेको।
ल बहि ल जाउँ
कता? अब घर जानुपर्छ।
ओ माथि आन्टी हेर त हौ, माथि ओ भाइ हो भाइ बाबा नि आयो।
यता हेर्नु, हबेकोमा जानु हुँदैन, जानु हुँदैन तल त।
यो दाउरा पनि कहिले ओर्छ अब झेस त त्यहाँ थुप्रिन्छ फेरि। अब यहाँ चाहिँ यत्रो घाँस काटेर छेउ हुन्छ
पगु घर जाऊँ ल, आउनु यता माथि।
उता ऊ सबै मार्दैन त्यो लट्टेहरू।
त्यो आमाले छर्नु भएको पालुङ्गो कि पालुङ्गो कि बेथो कि लट्टे के भन्छ?
छरेको खोर्सानी छरेको खोर्सानी एउटा उता पलाएको
अनि गाडीहरू छ।
छ। माथि गाडी हो, ऊ गाडी आयो माथि हेर त, ऊ त्यो
गाली आयो, गाली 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 आयो, गाली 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 गाडी गाडी।
अनि
के भयो? के भयो? आउने यता माथि, लु आउनु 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 लु जानु
अटोदेखि अलि माथिसम्म आउँदै गर्दा हुने त अनि छिटो हुन्थ्यो।
आउनु
माथि चपेटीसम्म त आउँछ त अटो।
ल आउनु।
भरे जेठाले फोन गर्नु माथि चपेटी, अलि चपेटी माथिसम्म नै पो आउँछ होला अटो।
पैसा महँगो लिन्छ नि त।
ए त्यसो त यहीँसम्म आउँछ नि।
आयो आयो
पर्छ नि त अब तपाईँहरू जाँदा आउँदा तयार हुँदा।
आयो, आन्टीलाई कुट्ने हो? यसले घोच्छ होला हौ सबै। के खालको केटा नि, ल यहाँ लडेर खोब्रामा पस्छ होला हौ।
भरे आज बाटोमा अस्तिको बाइक बिग्रो भने राति राति।
कसलाई कुट्ने? आया कुटेको हेर्नु न त्यसले।
लगाइदिनु होला
त्यो कति छ?
छ नि,
त्यसमा त्यहाँ खाऊ, खाने खान्छ नखाने।
यही खोजी खान्छ होला नि अब।
पगु लडिन्छ हौ, खोन्द्रामा पसेको भने के हुन्छ? कोही हेर मान्छेहरू यस्तै धुलो धुलो धुवा यस्तै हिलोमा गरेको केटाकेटी
उसले झोस्छ।
ठुलो तिम्रो डोको त छैन त, तिम्रो डोको ल्याएर
नै डह्रो हुन्छ हो कि होइन? हो डह्रो हुन्छ नि पगु।
ल
ल घर जानुपर्छ है अब।
ल जाऊ। ओ हो भाइ,
ल मान्दैन पो त, यस्ता पो छन् त नि।
ओ हो भाइ, ओ हो भाइलाई माम खाँदैछ हेर त।
ल घर जानुपर्छ है।
अहिले बनाएर राख्नुपर्छ खाने कुरो।
माथि गएर के के बनाउनु पर्छ त लु हेर्नु त।
त झार पनि खेलाउनु।
ऊ एउटा फेरि तल झर्नु खोजेको होइन है।
त्यो अम्बिसो खान्छ, सिला खाएर अघाउँछ।
को हो?
भोलि खाजा खा।
लु अमिरजी जानुपर्छ हौ, होस् छोडिदिनु।
गान गान।
यो तपाईँको डोको सानो छ हौ, यो होइन, यही हो त। लु बोक्नु, भारी बोक्नु, तपाईँको डोकोमा भारी बोक्नु। अँ सबै बोक्ने।
ल
मुख डोलो नपारिकन बोल्नु न। मुख तपाईँको डोको होइन, तपाईँको डोको त सानो पो छ त, यो त ठुलो। लु माथि घरमा गएर हेरौँ ल। उसको डोको अरे ऊ भारी बोक्छ अरे, तर यति होइन अरे अलिकति। ए म त छक्क हो।
छैन। कोमाको मात्रै छु।
कोमाको मात्रै तपाईँको पनि छ, यति ठुलो त हुँदैन नि त तपाईँको।
यो कोमाको हो,
अमिर चाहिँ गल्नु भयो,
अलिअलि
गल्नु अलिअलि।
कोमाको माथि।
मेरो बुढाले पनि आज त काम गर्नुभयो नि।
यस्तो त थाहा छ पसिना निस्किहाल्यो।
ल ठिक छ। ल साथीहरू, अब भने चाहिँ हामी घर जाँदैछौँ। म त केही पनि गरिनँ, हेर्ने बस्ने भिडियो गर्ने मात्रै हो। अमिरजी दाजुले दाउरा चिर्नुभयो, भाउजू म यत्तिकै। अनि अब चाहिँ घर जाँदैछौँ। घर गएर चाहिँ आज आलु चप बनाउनु छ अनि पुलाउ बनाउने भन्ने पनि छ, के के यताउता गर्नु छ। भिडियो के कस्तो भयो होइन, यतिन्जेलसम्म हेरेर साथ दिनुभयो यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्छु। सरिता राई युट्युब च्यानललाई पनि सब्सक्राइब गर्नुभएको छैन भने अवश्य गर्नुहोला। आजलाई Bye bye.
यो बन्चीमा।